बल अगाडि बढेको छ, कप्तानले त्यहाँ मिस गरेका छन्। जर्सी नम्बर 11 फिनिस गर्न भने सकेनन्, आउटर फुट त्यहाँ प्रयोग गरेका थिए गोलरक्षक महेन्द्र माविका। हातले हानेर मध्य भागभन्दा अगाडि पुर्याएका थिए। त्यसैसँगै महेन्द्र माविको जोस, समर्थकहरूको जोस हामी देखिरहेका छौँ। यो बिहानको मौसममा आफ्नो टोलीलाई समर्थन गर्नलाई आउनुभएको छ, धेरै धन्यवाद। कप्तान त्यहाँ पुगेका थिए डिफेन्समा। रनिङ बल, उमेशले बल मागेका छन्। उमेश श्रीस राम्रो मुभ बनाएको थियो, हामी रिप्लेमा हेर्नेछौँ। उमेश श्रीसलाई राम्रो बल निकालिदिएका थिए र तर कन्ट्रोल भने गर्न सकेनन्। त्यसैसँग क्लियरेन्स गरेका थिए डिफेन्डर। पृथ्वी माध्यमिक विद्यालयको लागि यो अवसर हुन सक्छ, तर फ्ल्याग रेज्ड भइसकेको छ। अफसाइड उत्तिकै राम्रो त्यहाँ गोलरक्षक अफसाइड र यहाँ अवसर हुन सक्छ बल अगाडि बढाउने क्रममा पृथ्वी मावि, तर अत्तालिएर त्यो सुट लिएका छन् बायाँ बायाँ खुट्टाले जर्सी नम्बर 2 विपिन कुँवर। भरत जङ छेत्री भन्दै हुनुहुन्छ पुर्कुरदहको मैदानमा खेल भएको भए निकै नै समर्थन पुर्कुरदहका लागि हुन्थ्यो। त्यही नै हो, होम एडभान्टेज हुने गर्दछ, समर्थनले पनि धेरै फरक पार्दछ। त्यसकारण तर पनि पृथ्वी मावि भने आफ्नो खेल प्रदर्शन गर्न छोडिरहेको छैन। जर्सी नम्बर 2 क्रसिन, जर्सी नम्बर 3 को फ्लिक गर्ने प्रयास थियो, लेफ्ट फुटर फ्लिक गर्ने प्रयास, तर त्यहाँ राम्रो सम्पर्क हुन सकेन विष्णु कुँवर। हामी रिप्लेमा हेर्नेछौँ, राम्रो रन बनाएका थिए लेफ्ट विङ्सबाट विपिन कुँवर र विष्णु कुँवरको त्यो जोडी। र यहाँ ढेगा कप्तान रन बनाउने क्रममा ट्याकल छ त्यहाँ र यहाँ फ्री किक प्राप्त गरेको छ। एकदमै हार्ड ट्याकल थियो त्यहाँ, ड्यास गरेका थिए डिफेन्डरले। हामी रिप्लेमा हेर्नेछौँ। राइट विङ्सबाट ढेगा कप्तान रन बनाउने क्रममा थिए, त्यो सोल्जर ड्यास दिए पृथ्वी माविका खेलाडीले, त्यहाँ घाइते छैनन्, सकुशल देखिन्छन्, त्यहाँ उठिसकेका छन् कप्तान ढेगा। र यो धेरै हात माथिबाट गएको छ त्यो बल। हामी रिप्लेमा देखाउनेछौँ तपाईँहरूलाई। विश्व बस्नेतले त्यो फ्री किक लिएका थिए, तर धेरै माथिबाट त्यो गयो। र यहाँ कप्तान ढेगा फिनिस भने गर्न सकेनन्, थोरै ढिला गरे, त्यहाँ डिफेन्डर आएर ब्लक गरिदिए। अब धेरै समय छैन, यहाँ गल्ती गरिरहेका छन् पृथ्वी माविका खेलाडीहरू, डिफेन्समा केही कमजोरी देखिँदैछ। कप्तान ढेगा फेरि अन्तिम क्षणमा आएको छ, सँगै विसलसँगै र फुल टाइम भएको छ। र पहिलो पेनाल्टी लिनको लागि आएका छन् महेन्द्रको लागि कप्तान आफै ढेगा, भुवन ढेगा आएका छन्। र पहिलो किक सिधा पावरफुल प्रहार र गोल।
निकै नै राम्रो सुट थियो त्यहाँ। किप्पर त्यही थिए तर त्यो पावरले बिट भएका थिए सायद। पृथ्वी माविको लागि पृथ्वी मावि र राम्रो प्रहार त्यहाँ बटम लेफ्ट कर्नरमा जर्सी नम्बर 1 सँगै 1-1 बराबरी। जर्सी नम्बर 16 महेन्द्रको लागि आएका छन् सागर परियार पेनाल्टी लिनको लागि, दोस्रो पेनाल्टी र राम्रो प्रयास थियो, थोरै माथिबाट साइड राम्रो चुज गरेका थिए, सही दिशामा डाइभ लगाएका थिए, तर त्यो पावर र हाइटको कारण त्यो बल माथिबाट पावरफुल सट। 2-1 पृथ्वी माविको लागि। जर्सी नम्बर 11 र अत्यन्तै राम्रो कुल एन्ड काम राइट साइडमा गोल गरेका छन्। जर्सी नम्बर 11 आएका छन् महेन्द्रको लागि विराज परियार पेनाल्टी सुटआउटको लागि। यो तेस्रो पेनाल्टी सुटआउट टिमको लागि। हामी अलमोस्ट 600 पुग्दैछौँ र यहाँ हातमा लागेको थियो, सही दिशा लिएका थिए किप्परले, गोलरक्षकले, तर पनि बचाउन भने सकेनन्। हातमा लागेर त्यो पावरको कारण भित्र बल गयो। निकै नै राम्रो यहाँ पेनाल्टी सुटआउट भइरहेको छ। दुवै टिम उत्तिकै, गोलरक्षक पनि उत्तिकै राम्रा छन्, तर 3मा 3वटा नै उनले प्रेडिक्ट गरेका थिए गोलरक्षक पृथ्वी माविका गोलरक्षक आशिष केसी। पृथ्वी मावि र यो पनि गोल। र यो चौथो पेनाल्टी सुट लिन आएका छन् जर्सी नम्बर 10 विश्व बस्नेत, आशिष केसी र बटम राइट कर्नरमा एकदमै राम्रो फिनिस आशिष केसी। यो समय भने प्रेडिक्ट गर्न सकेनन् र पृथ्वी माविको लागि आएका छन् फेरि जर्सी नम्बर 6 अनिल केसी आएका छन् पृथ्वी माविको लागि पेनाल्टी सुटआउट लिनको लागि, चौथो पेनाल्टी सुटआउट अनिल केसी र यो मिस भएको छ अनिल केसीको। र यहाँ हामी गर्जन सुन्दैछौँ महेन्द्र मावि, महेन्द्रको समर्थनमा र यो प्रेसर, गोल गर्नुपर्ने प्रेसर छ महेन्द्रका खेलाडी जर्सी नम्बर 17 रमेश विके र यो गोलसँगै जित हासिल गरेको छ महेन्द्र माध्यमिक विद्यालयले जित हासिल गरेको छ।
कृपया प्याराफिल्डमा भएका विद्यार्थी साथीहरू आफ्नो ठाउँमा बस्नुहोला, क्रीडामा नझर्नुहोला र शिक्षकहरू आफ्ना विद्यार्थीहरूलाई कन्ट्रोल गरिदिनु होला।
5-4 को अन्तरले,
पुनः खेल सुरुवात हुनेछ, पुनः खेल सुरुवात गर्नेछौँ।
माफ गर्नुहोला 5-3
अब भने लोसुङ्गा मावि
को अन्तरले जित हासिल गरेको छ महेन्द्र माध्यमिक विद्यालय।
साथीहरू खेल मैदानभन्दा बाहिर
पृथ्वी माविलाई
र यो बिचमा महेन्द्र माविले
पराजित गरेको छ। बधाई छ सम्पूर्ण टोलीलाई।
अर्को चरणमा प्रवेश गराउन सफल भएको छ।
महेन्द्र माध्यमिक विद्यालय पेनाल्टी सुटआउटमा पृथ्वी माविलाई जित हासिल गरेको छ। पहिलो खेल जित हासिल गरेको छ। यसैसँगै सेमी फाइनलमा प्रवेश गरेको छ महेन्द्र माध्यमिक विद्यालयले।